तत्कालीन प्रधानमन्त्रीलाई प्रश्न गर्दा प्रेस पास खोसियो र अहिले जेन्जीलाई प्रश्न गर्दा यदि ज्यानै खोसिन्छ भने भन्नु केही छैन। यो भनाइ मेरो होइन, पत्रकार किशोर श्रेष्ठको। र पत्रकार किशोर श्रेष्ठ तिनै व्यक्ति हुन् जसले भाद्र 23 र 24 गतेको जेन्जी आन्दोलन पश्चात जसरी नेपाली पत्रकारिता अहिले धर्मराएको छ, हो यसमा प्राण वायु अक्सिजन भर्ने काम गरिरहेका छन् आफ्नो पत्रकारिता मार्फत। किनभने ठुला भनिएका पत्रकारहरूले पनि, चर्चित पत्रकारहरूले पनि यति बेला जेन्जीहरू समक्ष आत्मसमर्पण गरेको अवस्था छ, डराएको अवस्था छ, पुच्छर लुकाएको अवस्था छ। किनभने उनीहरू जसरी पहिला राजनीतिक दलका नेतृत्वलाई हल्लिने गरी प्रश्न गर्थे, भित्तामा पुग्ने गरी प्रश्न गर्थे, जसरी तिखो र चोटिलो प्रश्न गर्थे, त्यो प्रकारको प्रश्न अहिले जेन्जीहरूलाई गर्न सकिरहेका छैनन्। उनीहरू भन्छन् जेन्जीहरू महान हुनुहुन्छ भनेर तिनै पुराना दलका नेताहरूलाई मात्र एकहोरो गाली गरिरहेका छन्। र आफूलाई स्वघोषित रूपमा जेन्जीको लिडर बताउने मिराज ढुङ्गानाले काठमाडौँमा गरेको एक पत्रकार सम्मेलनमा किशोर श्रेष्ठले तपाई यदि जेन्जीको लिडर हो भने आन्दोलनमा भएका घुसपैठ र आगजनीको छानबिन गर्नका लागि तपाईलाई किन हतकडी नलगाउने भनेर सिधा स्पष्ट प्रश्न राखेका थिए। मिराज ढुङ्गाना तिनै व्यक्ति हुन् जसले आन्दोलन गर्नका लागि ठाउँको व्यवस्थापन गरे, तर त्यसको भोलिपल्ट आफ्नो ज्यान खतरामा रहेको भनेर उनी आन्दोलनमा देखिएनन्। त्यसको पर्सिपल्ट पनि उनी आन्दोलनमा कहीँ कतै देखिएनन्। पछि उनले भने मलाई खतरा थियो, ज्यान मार्ने धम्की आएको थियो सम्म भने, तर कसले किन कसरी दिएको थियो भनेर त्यो प्रमाण बाहिर चाहिँ निकाल्न सकेनन्। जब आन्दोलन व्यवस्थापन हुँदै गयो, शान्त हुँदै गयो, स्थिति सुधारिँदै गएपछि उनी तर मार्नको लागि यति बेला बाहिर निस्किएका छन् र सरकार चलाउने चेष्टा गरिरहेका छन्। र राजनीतिक र वैचारिक रूपमा भन्ने हो भनेदेखि संसारमा जे जति परिवर्तन र ठुला घटनाहरू भएका छन् त्यसको म लिडर हुँ भन्नेहरूले नै छानबिनका लागि जिम्मेवारी लिएका प्रशस्तै उदाहरणहरू छन्। मेरै प्रयास र नेतृत्वबाट जेन्जी आन्दोलन सफल भएको हो भनेर हुङ्कार छाड्दै हिँड्ने मिराज ढुङ्गाना जस्ता जेन्जी लिडरहरूले घटनाका सम्बन्धमा पनि जिम्मेवारी लिनुपर्छ र सत्य र तथ्य जाँचको निम्ति कटघरामा उभिन तयार हुनुपर्छ। त्यो मात्रै लिडर हुन्छ। घटना परेको बेला पुच्छर लुकाएर भाग्ने अनि शान्त भइसके पश्चात माहौल कब्जा गर्न आउनेहरू जेन्जी लिडर हुन सक्दैनन्। भाइ बहिनीहरू, यो कुरामा तपाईँहरू पनि सचेत बन्नुपर्छ। अनि गुनासो र लान्छना चाहिँ यति बेला पत्रकार किशोर श्रेष्ठको प्रश्न गर्ने शैलीलाई लिएर रहेछ। यसभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ हिटलर जस्तो हुनुभयो नि भनेर त्यही शैलीमा प्रश्न गर्दा सबैले वाउ कस्तो राम्रो जनताको पत्रकार भनेर प्रशंसा गर्ने तपाईँहरू आज आफूलाई जेन्जीको लिडर बताउने भगौडाहरूलाई प्रश्न गर्दा चाहिँ किन किशोर श्रेष्ठमाथि खनिनुहुन्छ? सबै पत्रकारहरूको प्रश्न गर्ने शैली आफआफ्नै प्रकारको हुन्छ र यो विषम परिस्थितिमा राजनीतिक प्रश्न गर्दा अलिकति चर्को सुनिन्छ र किशोर श्रेष्ठको आवाज चर्को हुनुमा दूरीको हिसाबले उनी अलि टाढा पनि थिए मिराज ढुङ्गाना बसेको ठाउँभन्दा, त्यस कारणले पनि उनले प्रश्न गर्दा ठुलो सुनिएको हो, झर्केको जस्तो सुनिएको हो। उनले लालबाबु पण्डितको पनि अन्तर्वार्ता गरेका छन् स्टुडियोमा बोलाएर, र स्टुडियोमा अन्तर्वार्ता गर्दा आफ्ना अतिथिसँग नजिक बसेर प्रश्न गरिन्छ, के त्यहाँ पनि किशोर श्रेष्ठ यसरी नै कराएका छन् त? छैनन् नि। यसकारण पत्रकार किशोर श्रेष्ठले आफ्नै शैली र लवजमा प्रश्न गर्न पाउनुपर्छ स्वतन्त्र रूपमा। तपाईले भने जस्तो, तपाईले चाहे जस्तो कुनै पनि शैलीलाई परिवर्तन गर्न सकिन्न। त्यसले मात्रै शैली परिवर्तन गर्न सक्छ जसले क्यारिकेचर गर्छ, र त्यो क्यारिकेचर गर्न सक्ने क्षमता चाहिँ रमेश प्रसाईमा छ। रमेश प्रसाई जस्तो क्यारिकेचर गर्ने क्षमता किशोर श्रेष्ठमा नहुन पनि सक्छ। यदि तपाईले साँच्ची नै नम्र किसिमको प्रश्न चाहनु भएको हो भने चाहिँ त्यो राजनीतिक प्रश्नमा हुँदैन, लभ सम्बन्धी स्टोरी पढ्ने साइग्रेसको आवाजमा मात्र हुन्छ। र हामी चाहिँ खुसी साथ यस कारण किशोर श्रेष्ठलाई धन्यवाद दिन्छौँ कि किशोर श्रेष्ठले यो सुरुवात गरिसके पश्चात हामीलाई पनि प्रश्न गर्न जोस जागर र हिम्मत आएको छ। होइन भने जेन्जीलाई त प्रश्न गर्नै सकिँदैन, महान भनेर आत्मसमर्पण जसरी राष्ट्रका ठुला पत्रकारहरूले गरिरहेका छन्, हामी पनि त्यस्तै त्यस्तै गर्नुपर्ने अवस्थामा पुगेका थियौँ। किनभने भरे बेलुका केही भइ पो हाल्ने हो कि, आज प्रश्न त गरिन्छ, बेलुका कोही जेन्जीको समूह आएर आतङ्क मचाइ पो हाल्ने हो कि, भौतिक हमला पो गर्ने हो कि भन्ने त्यो डर र चिन्तालाई चाहिँ किशोर श्रेष्ठले कम्तीमा भए पनि हटाउने काम गरेका छन्, हामीलाई ऊर्जा भरिदिने काम गरेका छन्। यसर्थ किशोर श्रेष्ठलाई फेरि पनि धन्यवाद। म एउटा पत्रकार महासङ्घको सदस्य पनि भएको नाताले भन्न चाहन्छु कि पत्रकार सम्बद्ध जति पनि सङ्घ संस्था छन्, यो प्रेस विज्ञप्ति मात्र फालेर पुग्दैन। किशोरजीलाई यति बेला सबैको साथ र सहयोगको जरुरी छ। सबैजना एकबद्ध भएर अगाडि बढ्न जरुरी छ। नेपाली पत्रकारिता सदैव स्वतन्त्र, निष्पक्ष र निर्भीक नै रहनुपर्छ पनि म भन्न चाहन्छु। हवस् त, धन्यवाद।